Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको इन्भेस्टमेन्टको chapter number 6 securities analysis and firm पर्फर्मेन्सको आज सेभेन्थ क्लास हो। ओके, सो आजको क्लासमा हामीले पार्ट 2, यो च्याप्टरको पार्ट 2 स्टार्ट गर्छौँ। फर्स्ट पार्ट भनेको कुन थियो त? बोन्ड भ्यालुएसनवाला थियो हैन। र सेकेन्ड पार्ट भनेको कुन हो त? Equity valuation. Okay, bond valuation, bond price and यिल्डको कुरा हामीले गरिसक्यौँ। अब इक्विटी भ्यालुएसन मोडलको कुरा गर्छौँ हामीले है। अब सेयर्सहरू कसरी भ्यालुएसन गर्छौँ, जस्तो अहिलेसम्म हामीले बोन्ड कसरी भ्यालुएसन गर्छौँ, डिभिडेन्डको के भ्यालु हुन्छ त्योहरू हामीले पढेको थियौँ। अब चाहिँ इक्विटीमा जाऊँ। इक्विटी भनेको के हो त? कुनै पनि कम्पनीको सेयर्सको प्राइस कति हुनुपर्छ, त्यसको भ्यालुएसन हामीले कसरी गर्छौँ त्यो सिक्छौँ आज है। सो सबैजना यतातिर हेर्नुहोस् है। एउटा त सबसे सजिलो मेथड भनेको हैन, अस्ति पनि मैले भनेको थिएँ, कुनै पनि एसेट्सको, कुनै पनि बोन्डको, कुनै पनि इक्विटीको भ्यालुएसन भनेको फ्युचरमा आउन सक्ने बेनिफिट जति पनि छ नि त्यो सबैको प्रेजेन्ट भ्यालु निकाल्यो भने त्यसको एक्ज्याक्ट भ्यालुएसन हुन्छ है। जस्तै कुनै पनि सेयर्सको प्राइस भनेको 100 रुपियाँ छ भनेपछि हामीले यसको मतलब के बुझ्छौँ, त्यो 100 रुपियाँ किन छ? किनकि आउने फ्युचरमा त्यो सेयर्सबाट हामीलाई 100 रुपियाँको बेनिफिट आउन सक्छ प्रेजेन्ट भ्यालुको है। फ्युचरमा अब तपाईँको जस्तै 10 वर्षपछि अब मानौ 1000 हुनु होला होइन, सो त्यो 1000को आजको प्रेजेन्ट भ्यालु भनेको 100 हुनु पर्यो के। ओके, सो त्यसरी कुनै पनि एसेट्सको भ्यालुएसन गरिन्छ है। तपाईँले बुझिहाल्नुहुन्छ बिस्तारै बिस्तारै होइन। सो इक्विटी भ्यालुएसन भनेको के हो त? इक्विटी भनेको तपाईँको कुनै पनि कम्पनीको सेयर्सहरू, सो सेयर्सको भ्यालुएसन गर्नु अब हामीले सिक्छौँ मजाले है। सो कुनै पनि सेयर मार्केटमा पनि तपाईँलाई काम लागिहाल्छ होइन, सेयर्सको कसरी यो फेयर प्राइस हुन्छ भनेर होइन, यसको कति प्राइस हुनुपर्ने भनेर अब हुन्छ नि त। जस्तै अन्डर भ्यालुड, ओभर भ्यालुड हुन्छ। सो अन्डर भ्यालुड भनेको यसको यति प्राइस हुनुपर्ने त, तर तपाईँको अब जस्तै 500 हुनुपर्ने होइन, तर तपाईँको अब कति छ त, 300 रुपियाँ मात्रै छ। सो यो भनेको अन्डर भ्यालुड हो होइन। सो यो 500 कसरी हुनुपर्ने त्यो कहाँबाट निकालेको, त्यही हामीले सिक्छौँ। ओके, एकुरेट प्राइस कति हुनुपर्ने होइन, सो त्यो हामीले निकाल्छौँ। ओके, तर अब यसको भ्यालुएसन कति छ, कम छ कि बढी छ, त्यो हामीले निकाल्न सिक्छौँ। सो यहाँ हेर्नुहोस्, मैले अस्ति पनि त्यही कुरा भनेको थिएँ होइन, कुनै पनि जस्तै यो सेयर्सको भ्यालुएसन कसरी गरिन्छ, एउटा त डिभिडेन्ट होइन, सेयर्समा आउन सक्ने बेनिफिट। हामीले बोन्डको भ्यालुएसन कसरी गरेको थियौँ, बोन्डको भ्यालुएसन भनेको फ्युचरमा जति पनि आउन सक्ने इन्कम छ त्यो सबैको प्रेजेन्ट भ्यालु निकालेर गरेको थियौँ। जस्तै कुपन इन्ट्रेस्टहरू छ त्यो सबैको प्रेजेन्ट भ्यालु निकालेर त्यसपछि लास्टमा म्याचुरिटी भ्यालु जुन आउँछ त्यसको पनि प्रेजेन्ट भ्यालु हामीले निकालेर गर्थ्यौँ बोन्डको भ्यालुएसन। अब सेयर्सको भ्यालुएसन भनेको सेयर्स कुनै पनि कम्पनीको किन्नुभयो भने तपाईँको दुईटा बेनिफिट हुन्छ। दुईटा के के बेनिफिट हुन्छ सेयर्समा? एउटा त कम्पनीले प्रफिट कमाएर तपाईँलाई डिभिडेन्ड दिन्छ होइन, त्यो एउटा बेनिफिट भयो है। र अर्को बेनिफिट भनेको तपाईँको सेयर्सको प्राइसमा बढौती हुन्छ होइन, त्यो पनि अर्को बेनिफिट हो। सो त्यो ग्रोथ हो, एउटा त डिभिडेन्टबाट इन्कम आयो, अर्को ग्रोथबाट इन्कम आयो है। सो त्यही भएर पहिला धेरै मान्छेहरू एकदम तनाव होइन, कुनै पनि सेयर्सको प्राइस पहिला अचानक बढिहाल्ने, धेरै बढिहाल्ने। सो त्यही भएर तपाईँहरूले सेयर मार्केटको क्लास त गर्नु भएको छैन, तर म सेयर गरिदिउँला तपाईँहरूलाई होइन, फ्री क्लास चाहिँ सेयर गरिदिन्छु, त्योहरू हेर्नु होला, एकदम मजा आउँछ होइन, र धेरै कुरा सिक्नुहुन्छ। सो त्यही भएर पहिला चाहिँ कुनै पनि अब कुराले जस्तै अब म्यानुपुलेसन अहिले नेपालमा हुन्छ नि, त्यस्तो पहिल्यै जमानादेखि चलिरहेको थियो। सो कुनै सेयर्सको प्राइस अचानक एकदमै बढिहाल्ने, सो त्यसको पछाडिको रिजन के छ होइन, र यसको एक्ज्याक्ट प्राइस कति हुनुपर्छ त्योहरू क्यालकुलेसन गर्न साइन्टिस्टहरू लाग्यो होइन, किनकि यसमा धेरै पैसा छ। सो त्यही भएर चाहिँ साइन्टिस्टहरू अब लाग्यो कि अब यसको प्राइस चाहिँ कति हुनुपर्छ त्यो चाहिँ कसरी निकाल्ने, कुनै सेयर्सको प्राइस अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ कि होइन, हुनुपर्ने भन्दा कमै छ कि या हुनुपर्ने भन्दा धेरै बढी छ कि, सो त्यही भएर एकुरेट प्राइस निकाल्न लाग्यो। सो त्यो एउटा गोर्डन्स भन्ने मान्छे थियो होइन, साइन्टिस्ट थियो। सो त्यसले चाहिँ एउटा गोर्डन्स ग्रोथ मोडल भनेर निकाल्यो त्यसले है। सो त्यसको फर्मुला भनेको के हो त, एकदम इन्ट्रेस्टिङ फर्मुला छ यो। P0 भनेको प्राइस अफ जिरो इयर है, P0 is equal to D1 divided by cost of securities minus G है। D1 भनेको के हो त? डिभिडेन्ट अफ फर्स्ट इयर या एक्सपेक्टेड डिभिडेन्ट है। तपाईँको D1 भनेको जस्तै मानव इक्जाम्पल के लागि will be paid भनेर भनेको छ क्वेसनमा भनेपछि त्यो D1 भयो होइन। Paid will be paid in a next इयरको dividend भनेको छ या एक्सपेक्टेड डिभिडेन्ड भनेको छ। सो त्योहरू भनेको सबै D1 हो भन्नाले फर्स्ट इयरमा नेक्स्ट इयरमा तपाईँको डिभिडेन्ड आउँछ, एक्सपेक्टेड डिभिडेन्ड हो यो। र D0 भनेको डिभिडेन्ड अफ जिरोथ इयर हो, जस्तै ह्याज बिन पेड हैन, सो ह्याज पेड हैन, have paid, योहरू भनेको के हो त D0 हो, जुन पास्टमा गइसक्यो तिरिसक्यो है। ओके, सो त्यो भनेको D0 zeroth इयरको डिभिडेन्ड हो, त्यो गइसक्यो। ओके, सो त्यस्तो हुन्छ। अब यो गोर्डन्स ग्रोथ मोडलको अनुसार चाहिँ प्राइस, कुनै पनि सेयर्सको प्राइस कति हुनुपर्छ त्यो निकाल्नको लागि चाहिँ त्यसले के भन्छ, तपाईँलाई के के थाहा हुनुपर्छ त, तिनवटा कुरा थाहा हुनुपर्छ। एउटा त डिभिडेन्ड थाहा हुनु पर्यो हैन, फर्स्ट इयरमा एक्सपेक्टेड डिभिडेन्ड कति दिन्छ भनेर। अर्को कुरा भनेको तपाईँको एक्सपेक्टेड रेट अफ रिटर्न कति छ, कस्ट अफ सेक्युरिटिज कति छ, केएस भनेको के हो त हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न, त्यो थाहा हुनु पर्यो। र अर्को कुरा भनेको तपाईँलाई यो सेयर्स, यो कम्पनीको ग्रोथ कुन हिसाबले भइरहेको छ, कति पर्सेन्टेजले भइरहेको छ, त्यो थाहा हुनु पर्यो है। र गोर्डन्स ग्रोथ मोडलले के भन्छ हैन, गोर्डन्सले भन्छ कि मेरो यो मोडल कति बेला काम लाग्छ, जब तपाईँको ग्रोथ भनेको कन्स्ट्यान्ट छ। ग्रोथ भनेको कन्स्ट्यान्ट छ भन्नाले जस्तै फर्स्ट इयरमा पनि 5%, सेकेन्ड इयरमा पनि 5%, थर्ड इयरमा पनि 5%, फोर्थ इयरमा आउने जति पनि इयर छ त्यो सबैमा 5-5% को मात्र ग्रोथ हामीले अज्युम गर्न सक्छौँ। यदि ग्रोथ रेट फरक छ, फर्स्ट इयरमा 3%, सेकेन्ड इयरमा 2%, थर्ड इयरमा 1-1% भनेर, सो त्यसरी हामीले यो गोर्डन्स ग्रोथ मोडल लगाउन सक्दैनौँ, त्यो बेला चाहिँ लगाउन सक्दैन। एजम्पसन के छ त, दुईटा एजम्पसन छ। एउटा त ग्रोथ भनेको कन्स्ट्यान्ट हुनु पर्यो हैन, first year, second year, third year, fourth year, fifth year जति पनि आउने छ सबै कन्स्ट्यान्ट 5-5% को हुनु पर्यो। 7% छ नि 7-7% को हुनु पर्यो, 8% छ 8-8% को हुनु पर्यो, कन्स्ट्यान्ट हुनु पर्यो, एउटै ग्रोथ रेट हुनु पर्यो सबै इयर्समा। र अर्को कुरा भनेको तपाईँको कस्ट अफ सेक्युरिटिज भनेको ग्रोथ भन्दा बढी हुनु पर्यो। किन बढी हुनु पर्यो? किनकि अब कस्ट अफ सेक्युरिटिज तपाईँको लेस भयो भने ग्रोथ भन्दा यहाँ माइनसमा आइहाल्छ, सो एन्सर नै माइनसमा आउँछ र कुनै पनि सेयर्सको प्राइस त माइनस त हुन सक्दैन। कुनै पनि कम्पनीले भन्छ तपाईँले मेरो सेयर्स किन्नुहोस्, म तपाईँले उल्टै 100 रुपियाँ दिन्छु भनेर, त्यो त हुन सक्दैन नि त, माइनसमा हुने। लिनु छ भने लिनुहोस्, नत्र नलिनुहोस्, छैन कि त म्याक्सिमम जिरो हुन सक्छ, माइनसमा त हुन सक्दैन। सो त्यही भएर यो गोर्डन्स ग्रोथ मोडलले अजम्पसन के दिन्छ त, Assumption of formula, assumption of above formula. एउटा कुरा भनेको ग्रोथ रेट भनेको के हुनुपर्छ, कन्स्ट्यान्ट हुनुपर्छ। Okay, growth rate must be constant. र अर्को कुरा भनेको के हुनुपर्छ त, cost of securities must be greater than growth rate. Okay, यो दुईटा अजम्पसनमा चाहिँ चल्नुपर्छ। अब तपाईहरुको क्वेसन यो हुन सक्छ, सर कुनै क्वेसनमा यदि ग्रोथ रेट चेन्ज छ, फर्स्ट इयरमा अर्कै छ, सेकेन्ड इयरमा अर्कै छ, थर्ड इयरमा अर्कै छ भनेपछि त्यो बेला के गर्ने? त्यो बेला जस्तै इक्जाम्पलको लागि मानौ यो एउटा पिरियड छ 5 वर्षको, यो 0 भयो हैन, 1 2 3 4 5 है। तपाईलाई D0 दिएको छ, D0 भनेको 2 रुपियाँ दिएको छ मानौ इक्जाम्पलको लागि, D0 दिएको छ हैन। ओके, सो D0बाट हैन ग्रोथ रेट तपाईको मानौ यहाँ 7% छ, यहाँ 8% छ हैन। यहाँदेखि तपाई या पहिला त बढी हुन्छ पछि कम हुँदै जान्छ। सो यसलाई 20% मानौँ, 20% मानौँ, यसलाई 15% मानौँ र यहाँबाट तपाईँको 10%, 10%, 10% भनेको अब कन्स्ट्यान्ट ग्रोथ रेट 10% भइहाल्यो त्यसरी। सो त्यही भएर तपाईँले D0बाट D1 निकाल्नको लागि के गर्नुपर्छ त, D0 into 1 plus growth rate. त्यसपछि D2 निकाल्नको लागि D1 हैन, D2 निकाल्नको लागि D1 plus growth rate, यसरी हामीले गर्दै जान्छौँ। ओके, सो यहाँ हेर्नुहोस् है सबैजना। सो हामीले यदि मानौ यहाँबाट कन्स्ट्यान्ट छ नि हैन, D3बाट कन्स्ट्यान्ट छ, सो त्यही भएर जस्तै D1 यहाँ भइहाल्यो, D2 को यो भइहाल्यो हैन। अब D3बाट कन्स्ट्यान्ट ग्रोथ रेट छ भनेपछि हामीले के अज्युम गर्छौँ त, D3 divided by KS minus G गरेर गर्छौँ र D3 निकाल्छौँ। ओके, D3बाट कन्स्ट्यान्ट ग्रोथ रेट छ भनेपछि हामीले प्राइस अफ P2 निकाल्न मिल्छ। Okay, price of second year निकाल्न मिल्छ भन्नाले यहाँको इन्डको प्राइस निकाल्न मिल्छ। P2 is equal to D3 यहाँ B3 D3 divided by KS minus G। यहाँ हेर्नुहोस् है, यो P0 छ नि, प्राइस अफ जिरोथ इयर भनेपछि एक्सपेक्टेड डिभिडेन्ड भनेको डिभिडेन्ड अफ फर्स्ट इयर आयो है। यदि प्राइस अफ जिरोथ इयर निकाल्नु छ भने एक वर्ष पछिको डिभिडेन्ड लिने, जहाँबाट ग्रोथ रेट कन्स्ट्यान्ट छ, so D0 divided by KS minus G हुन्छ। मानौ यहाँ तपाईँलाई थर्ड इयरबाट कन्स्ट्यान्ट ग्रोथ रेट आइरहेको छ भने यो 1को ठाउँमा 3 राख्ने र यो P0को ठाउँमा 3बाट 1 घटाएर कति हुन्छ त P2 भइहाल्छ। So price of second year आइहाल्यो होइन। यस्तो केसमा तपाईँको मानौ फिफ्थ इयरबाट कन्स्ट्यान्ट ग्रोथ रेट छ भनेपछि तपाईँको P4 निकाल्न सकिन्छ D5 divided KS minus G गरेर। सर त्यसो भए अब P4 निकाल्ने अनि त्योभन्दा अगाडिको कसरी निस्किन्छ त P0? P4 निकालिसकेपछि तपाईँले P4लाई डिस्काउन्ट गरिदिने, जिरोथ इयरमा ल्याइदिने होइन। डिस्काउन्ट अब इन्ट्रेस्ट रेट कति कति छ, कस्ट अफ सेक्युरिटिजले डिभाइड गरेर चारचोटि डिभाइड गरेर होइन जिरोथ इयरमा ल्याइदिने र त्यसपछि आउने डिभिडेन्ड जुन 4 वर्षमा पाएको छ नि त्यसको पनि प्रेजेन्ट भ्यालु निकालिदिने। त्यही कुरा हामीले गर्छौँ। सो सिम्पल छ, एकदमै सिम्पल छ। यदि तपाईँको अब ठ्याक्क बुझिहाल्नु भयो भने एकदमै सिम्पल छ। ओके, सो सिधै म क्वेसनसँग एक्सप्लेन गर्छु तपाईँहरूलाई होइन। यही क्वेसनमा सबै कुरा एक्सप्लेन भइहाल्छ। क्वेसन राम्रो छ, सबैजनाले यो क्वेसन पढ्नुहोस्। ओके, यो क्वेसन राम्रो छ, सबैजनाले बुझिहाल्नुहुन्छ। क्वेसन पढ्नु सक्यो भने चाहिँ भन्नुहोस् मलाई है, सक्यो भने भन्नु होला। सक्यो? ओके, यतातिर हेर्नुहोस् है, सक्यो जस्तो छ। सो यहाँ 2016मा आएको छ यो क्वेसन, राम्रो क्वेसन छ। ABC company is experiencing a period of rapid growth भनेर भनेको छ हैन। के एक्सपिरियन्स गर्दैछ त एबिसी कम्पनीले? ऱ्यापिड ग्रोथको पिरियड एक्सपिरियन्स गर्दैछ। ऱ्यापिड ग्रोथ भनेको एकदम फास्टली ग्रोथ बढ्दैछ भनेर भनेको। र कुनै पनि नयाँ कम्पनी हुन्छ नि, तिनीहरूको ग्रोथ भनेको अलिक फास्ट हुन्छ, ऱ्यापिड हुन्छ। ओके, जस्तै नयाँ कम्पनी छ भनेपछि सबै एक्साइटेड हुन्छ, त्यही भएर त्यसको सेयर्सको प्राइस बढ्छ। ओके, ऱ्यापिड ग्रोथ हुन्छ। सो त्यही भएर ABC company is experiencing a period of rapid growth, earning and dividend expected to grow at a rate of 15% during the next 2 years भनेर भनेको छ हैन। Earning and dividend payout ratio, dividend payout ratio यदि सेम छ भनेपछि तपाईँको अर्निङ पनि त्यही पर्सेन्टेजले बढ्छ। Okay, so earning and dividend expected to grow at a rate of 15% during the next 2 years. Next 2 इयर्समा कति बढ्छ त? नेक्स्ट 2 इयर्समा तपाईँको 15%ले ग्रोथ हुन्छ भनेर भन्दैछ। त्यसपछि at 30% in the third year हैन, सुरुको 2 वर्ष भनेको 15%ले ग्रोथ हुन्छ, तेस्रो वर्ष भनेको 13%ले ग्रोथ हुन्छ and a constant rate of 6% thereafter भनेर भन्दैछ। र त्यसपछि चाहिँ चौथो इयर पछि चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेट भनेको कति हुन्छ त? 6% हुन्छ भनेर भन्दैछ। त्यसपछि ABC last dividend was 1.15 भनेर भन्दैछ। लास्ट डिभिडेन्ड भनेको कति छ त? 1.15 रुपी चाहिँ लास्ट डिभिडेन्ड पे गरेको छ, D0 pay गरेको छ। And the required rate of return on the stock is 10% भनेर भन्दैछ हैन। रिक्वायर्ड रेट अफ रिटर्न भनेको कति छ त? स्टकको 10% छ रिक्वायर्ड रेट अफ रिटर्न भनेको केएस है। सो म सिम्पल तपाईँलाई एउटा डायग्राम बनाइदिन्छु, त्यसपछि मजाले तपाईँले बुझिहाल्नुहुन्छ, क्लियर भइहाल्छ। क्वेसन के भन्दैछ त्यो पहिला क्लियर गर्दैछु है। यो क्वेसन जस्तै यहाँ यस्तो छ है, यो जस्तै जिरोथ इयर भयो, यो फर्स्ट इयर भयो, यो सेकेन्ड इयर भयो, यो थर्ड इयर भयो, यो फोर्थ इयर भयो, त्यसपछि यो कन्टिन्यू छ, fifth year and so on छ, ठीक छ। सो यहाँ के भन्दैछ तपाईँको पहिलो वर्ष 15% during the next 2 years भनेपछि यहाँ ग्रोथ रेट भनेको कति छ?
ग्रोथ भनेको 15% छ फर्स्ट इयरमा, सेकेन्ड इयरमा पनि ग्रोथ भनेको कति छ? 15% छ, ठिक छ। त्यसपछि 13% in the third year भनेर भन्दैछ। सो थर्ड इयरमा गएर कति पर्सेन्ट ग्रोथ रेट भयो त? हल्का झर्यो। सो त्यही भएर growth is equal to 13% भनेर भयो है। र त्यसपछि फोर्थ इयरबाट के छ त? Constant rate of 6% thereafter भनेपछि थर्ड इयर पछि 6%को कन्सट्यान्ट ग्रोथ रेट छ भनेर भन्दैछ। त्यसो भए फोर्थ इयरबाट ग्रोथ रेट भनेको 6%, ग्रोथ रेट भनेको 6% एन्ड अब जति पनि वर्ष छ त्यसको 6-6% भइहाल्यो। सो यहाँ तपाईँको कन्सट्यान्ट ग्रोथ रेट भनेको कुन वर्षदेखि चल्दैछ? फोर्थ इयरबाट चल्दैछ, हो कि होइन? कन्सट्यान्ट ग्रोथ रेट भनेको कुन इयरबाट चल्दैछ? फोर्थ इयरबाट चल्दैछ। भनेपछि यो फर्मुला यदि हामीलाई लगाउनु पर्यो भने P0 is equal to D1 divided KS minus G, growth rate जहाँबाट कन्सट्यान्ट हुन्छ त्यहाँबाट मात्र यो फर्मुला अप्लाई हुन्छ। सो त्यही भएर ग्रोथ रेट भनेको तपाईँको फोर्थ इयरबाट कन्सट्यान्ट छ भनेपछि हामीले यो फर्मुलामा P3 को लास्टको भ्यालु निकाल्न सक्छौँ। P3 is equal to D4 divided by KS minus G गरेर यो P3 को भ्यालु चाहिँ निकाल्न सक्छौँ। P3 को भ्यालु निकालिसकेपछि यहाँको भ्यालु आयो। सो यसलाई हामीले डिस्काउन्ट गरिदिन्छौँ, जिरो इयरमा ल्याइदिन्छौँ। यो D3 को भ्यालु पनि यहाँ जिरो इयरमा ल्याइदिन्छौँ, D2 को भ्यालु पनि जिरो इयरमा ल्याइदिन्छौँ, D1 को भ्यालु पनि जिरो इयरमा ल्याइदिन्छौँ। टोटल जति हुन्छ त्यो सबै तपाईँको प्रेजेन्ट भ्यालु भइहाल्यो होइन, प्रेजेन्ट प्राइस भइहाल्यो। त्यो हो कुरो भनेको। कि सबैजनाले कुरा बुझ्नुभयो? सबैजनाले कुरा बुझ्नुभयो कि बुझ्नु भएन यति कुरो भनेको? यस, बुझ्नुभयो, धेरै राम्रो। अब सोधेको के छ यहाँ हेर्नुहोस् है, तपाईँले के के दिएको छ त होइन? ग्रोथ रेट त दिएको छ, त्यो हामीले लेखिसक्यौँ। अर्को कुरा भनेको तपाईँको लास्ट डिभिडेन्ड भनेको छ। यहाँ हेर्नुहोस् है, क्वेसनमा के भनेको छ? ABC last dividend was 1.15। यो लास्ट डिभिडेन्ड भनेको पेड गरिसकेको हो, पास्ट डिभिडेन्ड हो, गइसकेको डिभिडेन्ड हो, पेमेन्ट गरिसकेको डिभिडेन्ड हो, हो कि होइन? यस, लास्ट डिभिडेन्ड भनेपछि पछिल्लो वर्षको डिभिडेन्ड भनौँ न। यस, सो यो भनेको जिरो इयरको डिभिडेन्ड भयो, D0 भइहाल्यो। ओके, सो यो भनेको के भयो त? D0। D0 भनेको कति छ त? लास्ट डिभिडेन्ड भनेको तपाईँको 1.15, 1.15 छ, ठिक छ। अब and the required rate of return is 10% भनेर भन्दैछ र cost of securities 10%, 10% है। अब D0 हामीलाई थाहा छ भनेपछि D1 पनि के थाहा हुन सक्छ? D0 थाहा छ हामीलाई भनेपछि ग्रोथ रेट फर्स्ट इयरले 15%ले बढ्दैछ भनेपछि 15% यसमा जोडिदिन्छौँ। सेकेन्ड इयर 15%ले बढ्दैछ भने फेरि 15% जोडिदिन्छौँ। थर्ड इयर 13%ले बढ्दैछ, 13%ले जोडिदिन्छौँ। सो D0 1.5 छ भने 1.15 छ भनेपछि D1 भनेको कति भइहाल्छ? 1.15 इन्टु 1.15 होइन सर? इन्टु 1.15 कसरी भयो? 1.15 इन्टु 1 प्लस 0.15 गऱ्यो भने 1.15 नै हुन्छ। सो कति भइहाल्यो D1? या म यहाँ तल लेखिदिन्छु, D0 is equal to 1.15 छ, 1.15। त्यसो भए D1 भनेको D0 into 1 plus growth rate is equal to 1.15 into 1 plus 0.15 is equal to first year को ग्रोथ रेट को 1.323, 1.323, okay, 1.323, 323। अरू छ केही? ओके, 323, ठिक छ। सेकेन्ड इयरको ग्रोथ निकाल्नुहोस्, चारवटामा लिउँ न। 3 2 3 भनेको 3.3225। ओके, चारवटा छ भनेपछि चारवटा लिउँ कि दुईवटा कि चारवटा लिँदा हुन्छ। 3225, ओके, ठिक छ। त्यसो भए D2 अब निकालौँ। D2 is equal to D1 into 1 plus G भनेपछि D1 भनेको 1.3225 into 1 plus 0.15। D2 भनेको कति भयो? 1.5209, 1.5209। ओके, त्यसपछि D3, D3 भनेको D2 into 1 plus growth rate is equal to तपाईँको 1.5209 into 1 plus third इयरको ग्रोथ रेट भनेको कति छ? D3 निकाल्दैछौँ, सो थर्ड इयरको ग्रोथ रेट भनेको 13 होइन? सो 0.13 भनेपछि यो कति भयो? 1.7186, 1.7186। ओके, त्यसपछि D4 निकालौँ, D4 निकालौँ, D3 into 1 plus G is equal to D3 भनेको कति छ? 1.7186 into 1 plus constant growth rate भनेको कति छ? 0.06, होइन? यो कति आयो? 1.8217, 1.8217। ओके, अब यहाँ हेर्नुहोस्, हामीले के भन्यौँ त, जहाँबाट कन्सट्यान्ट ग्रोथ रेट छ नि त्यहाँबाट तपाईँको यो गोर्डन्स ग्रोथ मोडलको फर्मुला निकाल्न सकिन्छ, होइन? गोर्डन्स ग्रोथ मोडलको जुन छ त्यहाँबाट चाहिँ तपाईँको प्राइस निकाल्न सकिन्छ। सो यहाँ D4बाट चाहिँ कन्सट्यान्ट ग्रोथ रेट छ, सो त्यही भएर हामीले यो भ्यालुबाट चाहिँ P3 को भ्यालु निकाल्न सक्छौँ। किन? किनकि D4बाट कन्सट्यान्ट छ, सो त्यही भएर एक वर्ष अगाडिको भ्यालु निकाल्न सकिन्छ, होइन? गोर्डन्स ग्रोथ मोडल युज गरेर। सो त्यही भएर since growth from fourth year is constant, so we can calculate value of P3 using growth model मात्र भन्दा हुन्छ, growth model. Okay, so P3 is equal to D4 divided by KS minus G. D4 भनेको हामीलाई थाहा छ, D4 भनेको कति छ? 1.8217, हैन? 1.8217, 1.8217 D4 भयो। KS भनेको कति हो? 10%, हैन? 0.10। र ग्रोथ रेट भनेको कति छ? फोर्थ इयरदेखि तपाईँको के अरे कति थियो? 6%, 0.06। सो यो तपाईँको भ्यालुएसन कति आयो? P3 भनेको कति आयो? 45.5425, 45.5425। ओके, अब एउटा कुरा म तपाईँलाई बुझाउँछु, यहाँ हेर्नुहोस् है सर, यहाँ किन केएस माइनस जी भनेको यहाँ D4बाट मात्रै भन्नाले यो जुन इयरबाट ग्रोथ रेट कन्सट्यान्ट छ त्यो इयरबाट मात्रै यो फर्मुला लाग्छ। किन? किनकि यहाँ हेर्नुहोस् है, तपाईँको सुरुमा हैन नर्मल लजिक चाहिँ के हुन्छ, कुनै पनि कम्पनी सुरुमा एस्टाब्लिस भयो भने स्टार्टिङको केही वर्ष भनेको त्यसको ग्रोथ रेट भनेको एकदम ऱ्यापिड ग्रोथ रेट हुन्छ, हाई ग्रोथ रेट हुन्छ, हैन। जस्तै तपाईँले आइपिओ पनि आयो भने केही दिन चाहिँ हैन आइपिओ जस्तै इस्यु भयो, त्यसपछि अब सेयर मार्केट त्यो के अरे मेरो सेयर्समा आयो भने जुन दिन तपाईँको फर्स्ट डे हुन्छ त्यो दिन ऱ्यापिडली त्यसको प्राइस बढिरहेको हुन्छ, सेकेन्ड डे हुन्छ ऱ्यापिडली प्राइस बढ्छ, 5-6 दिन हुन्छ प्राइस बढ्छ, त्यसपछि घट्छ। किन? किनकि त्यसको डिमान्ड बढी हुन्छ। ओके, सो त्यही भएर स्टार्टिङमा डिमान्ड बढी हुन्छ, पछि थाहा पाइहाल्छ यस्तै कम्पनी रहेछ भने डिमान्ड स्लो भइहाल्छ। ओके, त्यो कारण हुन्छ। सो त्यही भएर यदि तपाईँको D1 देखि नै निकालेको भए, यहाँ हेर्नुहोस् हामीले अर्को कुरा के भनेको थियौँ, एजम्पसन भनेको जस्तै तपाईँको कस्ट अफ सेक्युरिटिजको भ्यालु भनेको जहिले पनि ग्रोथ रेटभन्दा बढी हुनुपर्छ, नत्र एन्सर भनेको माइनसमा आउँछ। अब यहाँ हेर्नुहोस् फर्स्ट इयरको ग्रोथ रेट भनेको कति छ त 15% छ। अब यहाँ कस्ट अफ सेक्युरिटिज भनेको 10% छ। यदि यहीँ यो formula P0 is equal to D1 divide by KS minus G गर्यो भने ग्रोथ रेट भनेको त 15 छ, कस्ट अफ सेक्युरिटिज 10 मात्रै छ, सो माइनसमा आइहाल्छ, नेगेटिभमा आइहाल्छ। सो त्यही भएर यो गोर्डन्सले के भन्छ हैन, पहिला निकाल्यो होला त्यसपछि गोर्डन्सले भन्यो होला, होइन, जुन बेलादेखि कन्सट्यान्ट ग्रोथ रेट हुन्छ त्यो बेलादेखि मात्र यो फर्मुला लगाउन मिल्छ। सर लजिक के छ, जुन बेलादेखि कन्सट्यान्ट ग्रोथ रेट हुन्छ नि त्यो पक्कै त्यो ग्रोथ रेट भनेको तपाईँको एक्सपेक्टेड भन्दा कम नै हुन्छ। ओके, किनकि तपाईँले चाहेको भन्दा बढी दिने भनेको कुनै पनि कम्पनी त्यस्तो हुँदैन। ओके, एउटा न एउटा सुरुको केही वर्ष तपाईँलाई चाहेको भन्दा बढी दिन सक्छ या चाहेको भन्दा पनि बढी रेटले ग्रोथ हुन सक्छ, तर एउटा पोइन्ट जहाँ आउँछ जहाँ तपाईँले चाहनुहुन्छ तर त्यति तपाईँको एक्सपेक्टेसन चाहिँ पुरा गर्दैन। ओके, सो त्यो कुरा हो। ओके, जस्तै इक्जाम्पलको लागि बुझिहाल्नु भयो होला होइन, फेरि एउटै क्वेसनमा धेरै टाइम लागिहाल्छ, इक्जाम त दिन त हजारौँ इक्जाम्पल छ होइन।
तर फेरि अब धेरै टाइम लागिहाल्छ एउटै क्वेसनमा है। मेरो कम्प्लेन चाहिँ कतिले अब के गर्छन्, सर तपाईँले एउटै क्वेसनमा धेरै टाइम लगाउनुहुन्छ होइन, त्यही भएर हल्का स्लो जान्छ अरे होइन। सो त्यही भएर तर मजा पनि आउँछ भनेर भन्छ होइन। सो त्यही किनकि इक्जाम्पल रियल इक्जाम्पलहरू लियो भने हामीलाई ठ्याक्क थाहा हुन्छ नि त, ग्र्याब गर्न सक्छौँ। सो त्यही भएर सो ठिकै छ, चाहिने जति अब होइन गर्दा भइहाल्छ। म खास इक्जाम्पल के दिन लागेको थिएँ भनि नै दिन्छु तपाईँको होइन। जस्तै कुनै पनि कम्पनीले फेक प्रफिट देखाउँछ कि कहिलेकाहीँ चाहिँ होइन, सेयर मार्केटमा आफ्नो प्राइस बढाउनको लागि। सो एकचोटि तपाईँको जस्तै प्रफिट भएको छैन, मानौ 10% मात्र प्रफिट भएको छ, तर तपाईँले 50%को प्रफिट देखाइदिनु भयो होइन। 1 करोडको लगानी छ, 50 लाख तपाईँले प्रफिट देखाइदिनु भयो भनेपछि नेक्स्ट इयर तपाईँलाई गाह्रो भइहाल्छ। नेक्स्ट इयर पनि तपाईँले प्रफिट देखाउनु पर्यो। हामी त त्यही भएर यहाँ पढ्छौँ सर, एकदम we love it. Okay, so म भनि नै हाल्छु। एक्चुअलमा खासमा के हुन्छ, जस्तै होइन, जस्तै मानौ 1 करोडको कम्पनी छ है, 1 करोडको कम्पनी छ। अब यो कम्पनीले सेयर्सको भ्यालुएसन बढाउनको लागि जो जो सेयर मार्केटमा गइसकेको छ, पब्लिक कम्पनी भइसकेको छ, तिनीहरूले यो गर्छ। 1 करोडको कम्पनी छ, अब नेक्स्ट इयर सेयर्स प्राइस बढाउनको लागि चाहिँ मानौ इक्जाम्पलको लागि 50% प्रफिट देखाइदियो यिनीहरूले। सो 50% प्रफिट देखायो भने यसको भ्यालुएसन भनेको 1.5 करोड भयो होइन। तर एक्चुअलमा मानौ यो 10%को प्रफिट मात्र भएको थियो, एक्चुअल भ्यालुएसन 1.1 करोड थियो, 1.1 करोड थियो एक्चुअल भ्यालुएसन। तर यसले फेक प्रफिट देखाएर 1.5 करोड देखाइदियो। सो पब्लिकमा त यसको भ्यालुएसन बढ्यो, तर नेक्स्ट इयर यसलाई प्रेसर हुन्छ। नेक्स्ट इयर यसले प्रफिट कमाएको छ, नकमाएको होइन, प्रफिट कमाएको छ, तर बढी प्रफिट देखाइदिएको छ है। सो यसको सेयर्स प्राइस बढी बढोस् भनेर न्युजमा जाओस् होइन। सो ओहो यो कम्पनीले त राम्रो रिटर्न दिइरहेको छ, इन्भेस्ट गरौँ। सो यसले गर्दाखेरि डिमान्ड बढ्छ, डिमान्ड बढ्यो भने सेयर्सको प्राइस बढ्छ। र त्यसै गरी नेक्स्ट इयर पनि यसले मानौ अब कमायो होइन, 20% कमायो होला, राम्रै कमायो होला। सो 20% कमायो भने त यहाँबाट एक्चुअलमा बढ्ने हो, 1.1 करोडबाट 20% हुने हो। तर एक्चुअलमा फेरि यसले जुन देखाएको छ यो 1.15 करोड, त्यहाँबाट यसले देखाउनु पर्यो नि त 20% बढेको छ भनेर। तर फेरि जस्तै पहिलो वर्ष 50% बढ्यो, यो वर्ष 20% मात्र बढेर बन्यो भने त्यो फेरि अर्को नेगेटिभ न्युज हुन्छ। सो त्यही भएर यिनीहरूले पहिला वर्ष 50% देखाएको थियो भने अर्को वर्ष 60% देखायो भने झन् सेयर्सको प्राइस बढ्छ। त्यस्तो इन्डियामा एउटा कम्पनीले गरेको थियो। ओके, कुन कम्पनीले गरेको थियो त? सहारा कम्पनी पहिला सुन्नु भएको छ? सहारा कम्पनी सुन्नु भएको थियो? पहिला पहिला आउँथ्यो सहारा कम्पनीको एडभर्टाइजमेन्टहरू आउँथ्यो, सुन्नु भएको छ? जे सुन्नु भएको छैन भने पहिला पहिला एकदम इन्डियन कम्पनी हो, एकदम एडभर्टाइजमेन्ट आउँथ्यो त्यसको। त्यो कम्पनीको चाहिँ यही कारणले डुबेको हो के प्रफिट कमाइरहेको थियो त्यो कम्पनीले, तर कमाएको भन्दा बढी देखाइरहेको थियो। सो नेक्स्ट इयर अझ बढी देखाउनु पर्यो, किनकि इन्भेस्टरहरूको पैसा तान्नु पर्ने थियो। इन्भेस्टरले जति राम्रो प्रफिट देख्छ त्यति नै इन्भेस्ट गर्न खोज्छ। सो त्यो कुरा हो कि। त्यसपछि कुरा बुझ्नुभयो होला। सो यहाँ हेर्नुहोस्, हामीले P3 को प्राइस निकाल्यौँ। अब P3 को प्राइस निकालिसक्यौँ, D1 भनेको पनि थाहा छ, D2 भनेको पनि थाहा छ, D3 भनेको पनि थाहा छ। भनेपछि हामीलाई D1 first इयरमा आउँछ, त्यसलाई एकचोटि डिस्काउन्ट गर्छौँ। D2 second इयरमा आउँछ, त्यसलाई दुईचोटि डिस्काउन्ट गर्छौँ जिरोथ इयरमा निकाल्नको लागि। D3 भनेको थर्ड इयरमा आउँछ, त्यसलाई पनि 3 वर्षले डिस्काउन्ट गर्छौँ। र P3 भनेको पनि थर्ड इयरको लास्टमा आउँछ, सो त्यसलाई पनि 3 वर्षले डिस्काउन्ट गर्छौँ। सबैलाई जोडिदियो भने प्रेजेन्ट भ्यालु आइहाल्यो जिरोथ इयरको। सो त्यही हो कुरो भनेको। ओके, सो P0 कसरी निकाल्छौँ त? P0 is equal to D1 divided by discounting एक वर्षको लागि गर्छौँ, सो 1 प्लस KS है टु the power 1। D2 भनेको सेकेन्ड इयरमा आउँछ, डिस्काउन्टिङ 2 वर्षको लागि गर्छौँ, so 1 plus KS to the power 2, किनकि 2 वर्ष दुईचोटि हुन्छ नि त डिस्काउन्टिङ, सो त्यही भएर टु the power 2 गर्छौँ। ओके, कुरा बुझ्नुभयो? यो कुरा के बुझ्नुभयो? कस्ट अफ सेक्युरिटिज तपाईँको चेन्ज भएको छैन, सबै वर्ष 10% नै छ है। यदि कस्ट अफ सेक्युरिटी चेन्ज भएको भए फेरि तपाईँले यहाँ टु the power 2 लेख्न मिल्थेन है। जस्तै पहिलो वर्ष कस्ट अफ सेक्युरिटिज 10% छ, दोस्रो वर्ष 9% छ भनेपछि पहिलो वर्षको त D1 divided by 1 plus 0.10 गर्न मिल्थ्यो, तर दोस्रो वर्षको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि D2 को D2 divided by 1 plus 0.10 एकचोटि र अर्कोचोटि 1 प्लस 1.09 एकचोटि गर्नुपर्ने हुन्थ्यो। ओके, सो त्यसरी गर्नुपर्ने हुन्थ्यो। तर यहाँ कस्ट अफ सेक्युरिटी सबै वर्षको सेम छ, सो त्यही भएर 10 पर्सेन्टेजले नै डिस्काउन्ट गर्छौँ। सो टु the power 2 भइहाल्छ। र अर्को D3 पनि हामीले पाउँछौँ, D3 divided by 1 plus KS to the power 3, तिनचोटि discount गर्नुपर्छ। र अर्को यसमा हामीले P3 पनि पाउँछौँ, so P3 divided by 1 plus KS to the power 3। अब कतिले के गर्छ, यो दुइटालाई जोडिदिन्छ। D3 र P3 भनेको हामीले थर्ड इयरमा पाउँछौँ, so divided by 1 plus KS to the power 3 गर्दा हुन्छ, मजाले गर्दा हुन्छ, त्यो एउटै कुरा हो। ओके, एउटै कुरा हो। D3 plus P3 गरेर चाहिँ divided by 1 plus K3 to the power 3 गरेर। तर मलाई यसरी देखाउन चाहिँ सजिलो लाग्छ किनकि तपाईँहरूले मजाले बुझ्नुहुन्छ। यति पार्ट भनेको डिभिडेन्डको प्रेजेन्ट भ्यालु हो, यो पार्ट भनेको प्राइसको प्रेजेन्ट भ्यालु हो भनेर यसरी निकाल्न चाहिँ सजिलो हुन्छ, तपाईँहरूले पनि राम्ररी बुझ्नुहुन्छ यसरी। सो त्यही भएर यसरी देखाएको हो। ओके, तपाईँहरूको बुक्सहरूमा चाहिँ सल्युसनहरूमा चाहिँ तपाईँको यो दुईटा पार्टलाई चाहिँ एउटैमा देखायो होला। ओके, त्यसरी। तर खासमा बुझ्नुपर्ने भनेको मतलब यसरी सजिलो बुझिन्छ है, कुरा एउटै हो। सो D1 कति पाएको छ? सो D1 भनेको तपाईँको 1.3225 है। So 1.3225 divided by 1 plus 0.10 to the power 1। त्यसपछि D2 कति पाएको छ? 1.5209, 1.5209, 1 plus 0.10 to the power 2 plus D3 कति पाएको छ? 1.7186, 1.7186 divided by 1 plus 0.10 to the power 3 plus P3 कति छ? P3 भनेको तपाईँको यहाँ हामीले निकालेको छ नि त 45.5425। So 45 divided by 1 plus 0.10 to the power 3। So यो अब निकाल्न सकिहाल्यो। कति कति आउँछ? फर्स्टको 1.2023, 1.2023, ओके। सेकेन्डको 1.2569, 1.2569, थर्डको 1.2912, 1.2912। त्यसपछि P3 को प्रेजेन्ट भ्यालु 34.2168, 34.2168। अब यहाँ हेर्नुहोस् है, यो सबैको मिनिङ के हो म तपाईँलाई बुझाइरहेको छु है। जस्तै फर्स्ट इयरमा कति पाउनुहुन्छ तपाईँले? 1.3225 हैन। फर्स्ट इयरमा तपाईँले यति डिभिडेन्ड पाउनुहुन्छ एउटा सेयर्समा 1 रुपियाँ 32 पैसा, त्यो के अरे 32 पैसा होइन, 1 रुपियाँ 3225 पैसा हैन। सो यसको चाहिँ यो जिरो इयरको भ्यालु कति हो त है? जस्तै 10 पर्सेन्टेजको इन्ट्रेस्ट रेट छ, आज 100 रुपियाँ लगानी गर्नुभयो भने एक वर्षमा 110 रुपियाँ पाउनुहुन्छ। तर त्यो एक वर्ष पछि 110 रुपियाँ पाउनेको आजको प्रेजेन्ट भ्यालु कति छ त? 100 रुपियाँ छ। त्यो कुरा हो है। सो त्यही भएर एक वर्षपछि त 1.3225 रुपिस पाउनुहुन्छ, तर त्यसको आजको भ्यालु कति हो त? 1.2023। दुई वर्षपछि तपाईँले 1.5209 पाउनुहुन्छ, तर त्यसको आजको भ्यालु कति हो त? 1.2569। 3 वर्षपछि तपाईँले 1.7186 डिभिडेन्ड पाउनुहुन्छ, तर त्यसको आजको भ्यालु कति हो त? 1.2912। 3 वर्षपछि लास्टमा तपाईँले यति प्राइस सेयर्स बेचेर पाउनुहुन्छ, तर त्यसको आजको भ्यालु कति हो त? 34.2168। ए यहाँ पोइन्ट छुटेछ, सरी, 45.5425 है। ओके, सो थर्ड वर्षको लास्टमा यतिमा तपाईँले सेयर्स बेच्नुहुन्छ 45.5425, तर त्यसको आजको भ्यालु कति हो त? 34.2168। ओके, त्यो हो। र यो टोटल जोडिदिनुहोस्, त्यसको आज सबैको आजको भ्यालु आइहाल्छ। टोटल कति आयो? 37.97, 37.97। Therefore P0 is equal to rupees 37.97 यसको एक्चुअल भ्यालु। ओके, यति चाहिँ हुनुपर्ने। यदि योभन्दा कम भयो भने अन्डर भ्यालुड भयो, योभन्दा बढी छ भने ओभर भ्यालुड भयो सेयर्स भनेको। के सबैजनाले बुझ्नुभयो यो क्वेसन? मैले सकेसम्म यो क्वेसनमा एकदमै स्लोमा गएँ, तपाईँहरूलाई कन्सेप्ट बुझाउने गरी गएँ हैन। सो बुझ्नुभयो कि नै? बुझ्नुभयो कि नै?
एकदम यस बुझ्यो, ओके। एकदम स्लोमा किन गएको? किनकि अब तपाईँलाई नेक्स्ट क्वेसनहरूमा समस्या हुँदैन भनेर, ओके। त्यो मेरो लागि पनि बेनिफिट हुन्छ हैन। तर बुझेन भने फेरि अर्को क्वेसनमा पनि सेम कुरा समस्या आउँछ, अर्को क्वेसनमा पनि सेम कुरा समस्या आउँछ, त्यही भएर। अब यहाँ सोधेको छ ए नम्बरमा तपाईँले calculate the value of the stock today भनेर भनेको थियो। सो त्यो आजको भ्यालु हामीले निकालिसक्यौँ P0, okay. So यो भनेको ए नम्बर थियो तपाईँको, ए नम्बर हैन, ए नम्बरको एन्सर यो थियो। बी नम्बरमा के सोधेको छ? Calculate value of P1 and P2 भनेर सोधेको छ। So price of first year र प्राइस अफ सेकेन्ड इयर सोध्दैछ है। So B number calculation of P1 and P2 है। P1 भनेको के हो त? फर्स्ट इयरको इन्डमा कति प्राइस निकाल्नु छ? ए, के भएछ? सो P1 भनेको तपाईँको फर्स्ट इयरको इन्डमा कति प्राइस निकाल्नु छ। सो हामी यहाँ छौँ, फर्स्ट इयरमा छौँ, ओके। हामी यहाँ छौँ भनेपछि यहाँको प्राइस निकाल्नु छ भनेपछि हामीलाई यो P3 भनेको थाहा छ, D2 भनेको थाहा छ, ए यो D1, D2, D3 र P3 हामीलाई थाहा थियो। सो त्यही भएर हामी यहाँ बसेको छ भनेपछि यसको प्रेजेन्ट भ्यालु निकाल्ने, यसको प्रेजेन्ट भ्यालु निकाल्ने, यसको प्रेजेन्ट भ्यालु निकाल्ने, ओके। सो P1 भनेको हैन प्राय फर्स्ट इयरको इन्डमा बसिराख्नु भएको छ भने तपाईँले के के पाउनुहुन्छ बेनिफिट? D2 पाउनुहुन्छ, D3 पाउनुहुन्छ र P3 पाउनुहुन्छ, त्यति हो बेनिफिट भनेको। So P1 is equal to D2, D1 त पाउने होइन किनकि P1 मा इन्डमा बसिराख्नु भएको छ, D1 त पाइसकेको होला। सो त्यसको भ्यालु त अब निकाल्न पाइँदैन। So D2 divided by 1 plus KS to the power 2। किन? किनकि 3 वर्ष पछि, 3 वर्ष थर्ड इयरमा तपाईँले बसिराख्नु भएको छ जस्तै, ए सरी यो गलत भयो, D2 divide by 1 plus KS, 1 plus KS to the power 1 हुन्छ है। किन 1 हुन्छ? किनकि तपाईँ P1 को इन्डमा बसिराख्नु भएको छ र D2 पाएपछि एक वर्ष अगाडिको मात्र भ्यालु हो। सो त्यही भएर टु the power 1 भयो, एक वर्ष एकचोटि मात्र डिस्काउन्ट गर्छौँ। त्यसै गरी D3 divided by 1 plus KS to the power 2। यो टु the power 2 किन गरेको? किनकि D3 जुन छ त्यो P1 सम्म पुग्न बेला दुईचोटि 2 वर्षको लागि डिस्काउन्ट गर्नुपर्छ। एकचोटि डिस्काउन्ट गर्यो भने P2 मा पाउँछ, एकचोटि फेरि डिस्काउन्ट गर्यो भने P1 मा झर्छ। सो त्यो कुरा हो। र त्यसै लास्टमा तपाईँले P3 पनि पाउनुहुन्छ। So P3 divided by 1 plus KS to the power 2, okay. मैले स्पष्ट गरेर लेखिदिएँ, यो अलि गुजुङ मुजुङ भयो जस्तो छ, राम्ररी स्पष्ट गरिएको छैन। So D2 divided by 1 plus KS to the power 1, D3 divided by D 1 plus KS to the power 2 र P3 divided by 1 plus KS to the power 2. So निकाल्नुहोस् कति हुन्छ। D2 भनेको कति छ? 1.5209, 1.5209 divided by 1 point के अरे 1 plus 0.10 to the power 1 plus तपाईँको D3 भनेको कति छ? 1.7186, 1.7186 divide by 1 plus 0.10 to the power 2 plus P3 भनेको 45.5425, 45.5425, 1 plus KS 1 plus 0.10 to the power 2. So यो कति हुन्छ? 40.44 rupees 40.44. Therefore P1 is equal to rupees 40.44. त्यसै गरी तपाईँले P2 निकाल्नु छ। So P2 is equal to P2 छ, सेकेन्ड इयरको लास्टमा छ भनेपछि तपाईँको डिभिडेन्ट अफ थर्ड इयर मात्र आउने हो र प्राइस अफ थर्ड इयर आउने हो है, किनकि फर्स्ट इयर र सेकेन्ड इयरको डिभिडेन्ट पाइसक्यो होइन, लास्टमा छ नि त। So P2 is equal to D3 divided by 1 plus KS to the power 1। एकचोटि मात्र डिस्काउन्ट गर्दाखेरि P3मा P2मा आइहाल्छ, plus P3 divide by 1 plus KS to the power 1। So यो भनेको D3 कति पाइरहेको छ? D3 भनेको 1.7186, 1.7186 divide by 1 plus 0.10 to the power 1 plus P3 भनेको कति छ? 45.5425, 0.5425 divide by 1 plus 0.10 to the power 1। यो कति भयो? P2 42.96 rupees 42.96। So therefore P2 is equal to rupees 42.96। यति हो कुरो। के सबैजनाले बुझ्नुभयो यो क्वेसन राम्ररी? यस, यहाँ हेर्नुहोस्, P2 को बेला चाहिँ एउटा लास्टको डिभिडेन्ट मात्र पाउँछ, प्राइस मात्र पाउँछ हैन, D3 र P3 मात्र पाउँछ। सो त्यही भएर एक एकचोटि डिस्काउन्ट गरेको सेकेन्ड इयरको लास्टमा निकाल्नको लागि। P1 गर्दाखेरि प्राइस अफ फर्स्ट इयरको लास्टमा निकाल्दाखेरि तपाईँले D2, D3 र P3 पाउनुहुन्छ। सो D2 को एक वर्षको लागि डिस्काउन्ट गर्छौँ, D3लाई 2 वर्षको लागि डिस्काउन्ट गर्छौँ, P3लाई 2 वर्षको लागि डिस्काउन्ट गर्छौँ। त्यति हो र यो त हामीले गरि नै सक्यौँ अघि। सबैजनाले के मजाले बुझ्नुभयो यो कन्सेप्ट? के मजाले बुझ्नुभयो सबैजना? Common everybody. यस, ओके, बुझ्नुभयो भनेपछि एकचोटि यो ट्राई गर्नु होला, होमवर्क हो यो हैन। भोलि क्लासमा चाहिँ गर्छौँ, एकचोटि ट्राई गर्नुहोस्। आजको लागि त्यसो भए यति नै गरौँ, बाँकी क्लास भोलि गरौँ है त। हस्, good night everybody, see you tomorrow. Yes, पहिला पनि पढाएको थिएँ। यस, ओके, हस्, good night everybody, see you tomorrow. ल।